दार्जीलिङ नगरपालिकामा भागोप्रमोको बोर्ड गठन गर्नमा महत्वपूर्ण भूमिका निर्वाह गर्ने दुई तृणमूल कंग्रेस सदस्यद्वय क्रमैले गणेश सार्की र सञ्जय गुरुङलाई आज तृणमुल कंग्रेस दार्जीलिङ टाउन कमिटीको पक्षबाट सम्बर्द्धना जनाइयो।
र आज 11 फेब्रुअरी 2023 को दिन हाम्रा दार्जीलिङ नगरपालिका चुनावमा गत 2022 को दिन विजयी बनेका हाम्रा वार्ड नम्बर 5 का श्री सञ्जय गुरुङ अनि वार्ड नम्बर 18 का साथी श्री गणेश सार्कीज्यू विजय हुनुभएको थियो है। र केही दिन अघि मात्र हाम्रा दुई नगर पार्षदको सहयोगमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले बोर्ड गठन गर्नुमा सफलता प्राप्त गर्यो। यसोसले गर्दा उहाँहरूको सफलतालाई कदर गर्दै हामीले टाउन कमिटीको पक्षबाट उहाँहरूलाई एउटा सानो सम्बर्धना कार्यक्रम आज हाम्रो स्थानीय यो जजबजार दार्जीलिङ पार्टी मुख्यालयमा हामीले टाउन कमिटी अथवा ब्लक समितिका धेरै नेतृत्वहरू पनि यसमा उपस्थित थिए। उहाँहरूको पक्षबाट दुईजनालाई हामीले सम्बर्धना जनाएको हो। होइन, ठुलै कुरा हो, यो सानो कुरा होइन। किनभने विगतमा हाम्रो 2017मा एकजना मात्र नगर पार्षद चुङचुङ भुटिया विजय प्राप्त गरेर जानुभएको थियो है। र उहाँ बस्नुभयो 1.5-2 वर्ष जति वर्ष नगरपालिका बोर्ड चल्यो, उहाँहरूले कार्य गर्नुभयो। तर यसपालि चाहिँ एउटा ठुलो एचिभमेन्ट चाहिँ के छ भने नगरपालिकाको बोर्डमा भनौँ न एउटा सत्ताको चाबी हाम्रो दुई नगर पार्षदको हातमा पनि छ। हामी दुईजनाको नगर पार्षदको एउटा सहयोगमा चाहिँ यो बोर्ड गठन भएको छ। यसलाई हामी एउटा ठुलो एचिभमेन्टको रूपमा लिन सक्छौँ, किनभने हामी जहिले पनि टिएमसी पहाडमा एउटा अपोजिसनमा मात्रै थियौँ र आज सत्ता पक्षमा सत्ता बेन्चमा पुगेका छौँ। यो एउटा ठुलो सफलता हो। यसलाई चाहिँ हामीले कदर गरेर चाहिँ उहाँहरूलाई सम्बर्धना जनाएको।
यो जुन चाहिँ नगरपालिकामा तपाईँहरूको दुईजना नगर पार्षदहरूले जुन चाहिँ एउटा बाह्य समर्थन गरिरहेको छ है, यसले कतिको चाहिँ तपाईँहरूको नगर पार्षदको त्यहाँनिर के चाहिँ भूमिका रहन्छ र के चाहिँ लाग्छ तपाईँहरूले यो नगरपालिका बोर्डलाई अगाडि लानुको लागि चाहिँ?
अब हेर्नुहोस्, भूमिका त ठुलो छ। चेयरम्यान इन काउन्सिल जो एउटा महत्त्वपूर्ण अङ्ग हो है, त्यसमा 6जना नगर पार्षद मध्येमा हाम्रो यहाँ साथी गणेश सार्कीले एउटा कन्जर्भेन्सी जस्तो महत्त्वपूर्ण विभाग प्राप्त गर्नुभएको छ। त्यसमा एजुकेसन र हेल्थ पनि थपिएको छ। र हाम्रो यहाँ सञ्जय गुरुङज्यूले युबिएस नाजरत जस्तो डिपार्टमेन्ट पाउनु भएको छ। र यसले पनि बुझाउँछ कि हाम्रो महत्त्वपूर्णता चाहिँ एकदमै बेसी छ। हेर्नुहोस्, किनभने अस्ति एकजना मैले सुन्दै थिएँ कि एकजनाको मात्रै कम्ती छ, 16-15 छ भन्दै थियो, तर उहाँलाई एक एक भन्नेको महत्त्वता चाहिँ उहाँलाई थाहा छैन रहेछ। किनभने विगत 1998मा स्वर्गीय अटल बिहारी वाजपेयीको सरकार ढाल्नुको लागि कङ्ग्रेसले एके एन्टनीलाई कति करोड खर्च गरेर ल्याएको थियो र त्यो सरकार एक भोटले मात्रै, स्वर्गीय एके एन्टनीको भोटले मात्रै खसेको थियो। र त्यो एक भोटले गर्दा चाहिँ कति डरलाग्दो चाहिँ बीजेपीलाई नोक्सान भएको थियो। फेरि मध्यवर्ती चुनाव भएको थियो है। र वर्ल्ड कपमा पनि एकै गोल हाले पनि कप लगिहाल्छ। र एकलाई चाहिँ सानो सम्झिनु हुँदैन, किनभने एकैजना एउटाले पनि धेरै नै डिफ्रेन्स क्रिएट गर्नु सक्छ, त्यो चाहिँ बुझ्नुपर्छ। एकलाई चाहिँ सानो नम्बरको रूपमा चाहिँ लिनु हुँदैन। र हामी त दुईजना छौँ होइन, मान्छेको हात पनि दुइटै हुन्छ, आँखा पनि दुइटै हुन्छ। टिएमसीको नगर पार्षद पनि दुईजनै छ र यो दुईजना नगर पार्षद चाहिँ हाम्रो आँखा, हाम्रो हात, हाम्रो खुट्टा हो। उहाँहरूले चाहिँ हाम्रो कान हो। उहाँहरूले चाहिँ हाम्रो सम्पूर्ण जनताको काम भार चाहिँ लिएर उहाँहरू नगरपालिकामा जानुभएको छ।
बिजिपिएमको बोर्ड बनाउनु त टिएमसी दुईजना मात्रै चाहिँ छैन, अरू दलबाट पनि सामेल भएर चाहिँ उहाँहरूको बोर्ड बन्यो। तर अरू दलको पार्षदहरूलाई तपाईँहरूले किन गर्नु भएन र चाहिँ टिएमसीकोलाई मात्रै गर्नुभयो?
अब उहाँहरू हाम्रो टिएमसी एउटा गठबन्धन भनेको चाहिँ के हो भने एक जग्गामा गएर मिल्ने एउटा विचार मिल्ने एउटा के अरे विचार एउटा पोइन्ट कुरा मिल्ने कुरा हो होइन। अब उहाँहरू चाहिँ हाम्रो टिएमसीको भएको कारणले चाहिँ हामीले आफ्नो टिएमसीकोलाई मात्रै दिएको, उहाँहरूलाई पनि हाम्रो अब बधाई र शुभकामना त हामीले
यदि उहाँहरू पनि नआएको भए त त्यो बिजिपिएमको बोर्ड पनि बनिने त थिएन, तपाईँहरू दुईजना मात्रै गएर त बनिने थिएन। तर उहाँहरू पनि त आएर चाहिँ बोर्ड बनेर त।
होइन। अब कुरा चाहिँ यस्तो हो, एक अर्काको लागि चाहिँ यो बोर्ड हो। हेर्नुहोस्, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा र तृणमूल कङ्ग्रेस भन्नेको दार्जीलिङ नगरपालिकामा एक अर्काको पूरक हो, एक बिना अर्को असम्भव छ। र यसमा कुनै पनि कन्फ्लिक्ट क्रिएट नगरेर चाहिँ म यो भन्नु चाहन्छु कि उहाँहरूको जुन होइन 14जना छ त्यसको पनि ठुलै भूमिका छ र हाम्रो दुईजनाको पनि ठुलै भूमिका छ। हामीले हाम्रो नगर पार्षद दुईजनालाई दिएको मात्रै कारण चाहिँ के हो भने हामीले हाम्रो आफ्नो घरको मान्छेलाई चाहिँ यो चाहिँ घरको बाउले घरको छोराहरूलाई टिका लगाइदिएको जस्तो हो होइन।
सुन्नुहोस् न, एउटा तपाईँहरूको दुईजना नगर पार्षदको कारणले गर्दाखेरि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले दार्जीलिङ नगरपालिकामा बोर्ड बनाउनु सक्षम भयो।
तर यहाँनिर तपाईँहरूको दुईजना नगर पार्षदहरूले भनेको चेयरम्यान भाइस चेयरम्यानको पदमाथि उहाँहरूले भाग लिनु भएन र उहाँहरूलाई त्यो माथि त्यति प्राथमिकता नदिएको देखा परिरहेछ।
होइन, अब यो चेयरम्यान भाइस चेयरम्यान भन्ने कुरा चाहिँ के हो भने एउटा समग्रमा दिने कुरा हो। हेर्नुहोस्, यसमा हामीले कहिले पनि उहाँहरूलाई हामीलाई चेयरम्यानको पोस्ट दिनुपर्छ, भाइस चेयरम्यानको दिनुपर्छ भनेर हामीले कहिले माग पनि गऱ्यौँ पनि, राख्यौँ पनि, किनभने हामीले बाहिरबाट सपोर्ट दिएको। हेर्नुहोस्, बाहिरबाट सपोर्ट दिएको र हाम्रो दुईजना नगर पार्षदले पनि एकदमै महत्त्वपूर्ण विभाग पाएको छ। यदि आज हाम्रो दुईजना नगर पार्षदलाई केही पनि नदिएको भए चाहिँ यो प्रश्न गर्नु तपाईँहरूले सुहाउनुहुन्थ्यो कि किन तपाईँहरूको दुईजनाको सहयोग छ, किन केही पनि पाउनु भएन भन्दा चाहिँ एउटा रिलेभेन्ट हुन्थ्यो, सान्दर्भिक हुन्थ्यो। तर एउटालाई कन्जर्भेन्सी, शिक्षा जस्तो एउटा इम्पोर्टेन्ट पोस्ट दिइरहेको छ भनेपछि यो त एउटा जस्टिफाइड, एउटा जस्टिफिकेसन त यसलाई चाहिँ हामीले गर्नु सक्छौँ जस्तो चाहिँ मलाई लाग्यो।
कतै यो भोलिको दिनमा फेरि तपाईँहरूले यसलाई बोर्ड फेरि परिवर्तन ल्याउनुको लागि तपाईँहरूले फेरि यो तपाईँहरूको कुनै चाल हो कि भन्ने पनि यहाँनिर धेरैले हेरिरहेको छ।
होइन, हामी एकदम सफा धाराको पानी जस्तो सफा छौँ, दलसिंह ढुङ्गा जस्तो एकदम।
किनभने अपोजिसनमा त 15 जना अझै पनि स्ट्रङ बसिरहेको छ, कतै तपाईँहरू त्यहाँ गएर पनि तपाईँहरूको यो सम्भावनाहरू देखिन्छ।
होइन नि, आगो र पानी त कसरी मिल्न सक्छ? आगो र पानी कहिले पनि मिल्दैन।
राजनीतिकमा त कुनै पनि सम्भव हुन सक्छ,
मिल्नु सक्छ राजनीतिमा, नथिङ is impossible. यति हो, दिनलाई रात बनाउनु सक्दैन, स्त्रीलाई पुरुष बनाउनु सक्दैन। राजनीतिमा सबै कुरो चाहिँ पोसिबल छ। तर यति चाहिँ म भन्नु सक्छु, हेर्नुहोस्, यति चाहिँ म भन्नु सक्छु कि जुन हाम्रो 16 जनाको यो बोर्ड छ, यसले रहेको 4.5 वर्ष जुन छ, 4 4.5 वर्ष जति छ त्यति चाहिँ यसले असल प्रकारले दिपेन ठकुरीको नेतृत्वमा, अब हाम्रो साथी, मेरो स्कुलको साथी हो दिपेन ठकुरी है, उहाँको नेतृत्वमा नगरपालिका त म त भन्छु नगरपालिका होइन, एउटा परिवार जस्तो भएको छ। त्यहाँ सबैजना साथी, घरकै दिदी भाइ बहिनी जस्तो लाग्छ मलाई त आजकल। र यो नगरपालिका बोर्ड जति पनि छ, अब 4.5-5 वर्ष जति, 4.5 वर्ष 4 वर्ष जति पनि यसको समय अवधि उब्रेको छ, यसले एकदम सुचारू रूपमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अनि टिएमसीको जुन एउटा कोइलेसन छ यो दिगो रहन्छ, राम लक्ष्मणको जस्तो होइन।
तर यहाँनिर धेरै आरोप पनि यो छ नि, तपाईँहरूको जुन अहिले बोर्ड बनिरहेछ यो बोर्ड पनि लामो जाँदैन, धेर लामो तक्दैन भन्ने यहाँनिर यो पनि आरोप आएको।
यो त वेट एन्ड वाच गेम हो नि। भन्नेले त के चाहिँ भन्दैन। राजु विष्टले 2000 प्लस सिट ल्याउँछ विधानसभामा भनेकै हो। निरज जिम्बाले अब टिएमसी डुब्दै गरेको जहाज हो, सबले छोड्दैछ भन्दा को डुब्यो? हामी त डुबेन, उल्टा टिएमसी बढेर कहाँ पुगिसक्यो, उनीहरूको 77बाट घटेर 69 जना मात्रै भयो। अब भन्नेले त के चाहिँ भन्दैन, भन्नेको मुख त कसैले पनि थुन्नु सक्दैन। हेर्नुहोस् है, किनभने कसैले पनि कसैको मुख थुन्नु सक्दैन। All are free to say anything, सबैजना जे पनि भन्नुको लागि स्वतन्त्र छ, जसले जे भन्नु पनि सक्छ, जसले जे गर्नु पनि सक्छ। तर के हुन्छ त्यो चाहिँ समयले देखाउँछ। हेर्नुहोस्, म चाहिँ एकदम अब ठोक्का गरेर त भन्दिनँ, तर मलाई ईश्वरमाथि विश्वास छ, हाम्रो दुई नगर पार्षदहरूमाथि विश्वास छ, भागवतको बोर्डमाथि विश्वास छ, उहाँहरूको नेतृत्वमाथि पनि विश्वास छ।